जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर ५ जिरो किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने किस्ने भनेर नामले परिचित कृष्ण क्षेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण क्षेत्रीबीच ९ वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन् र अहिले करिब ४ वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको तस्बिर हो र घटनास्थलको फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारिलो हतियार खोडा प्रहार गरेको देखिन्छ। खोडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष २७, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर ११, सिल्वी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर ६ डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ २०८२ साल १२ महिना २७ गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर २ मनाकामा टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको २०८० साल १० महिना २४ गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी २०८२ साल ३ महिना ५ गते बैदममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी ८२ साल ४ महिना २३ गते यी प्रकार सिसो कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यो पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेको अभियुक्त नाम कुशल परियार, वर्ष ३२, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर १७ रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाका बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका ७ मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ।